कौस्तुभ पौडेल।
मलाई यहाँ देखाउनु होला। नमस्कार दर्शकवृन्दहरू, हामी यतिखेर इन्जिनियर हरिहर कोइरालाको निजी निवासमा छु, रानीबारी स्थित निजी निवासमा छु।
कोशिला हो, छोराहरू उहाँ दुईटा छोरा छन्। दुईटा छोरा। मेरो नि एउटा छोरा।
हामी उहाँको यो लेख र लेखक हुनुहुन्छ, उहाँ इन्जिनियर पनि हुनुहुन्छ। उहाँसँग लामो समयसम्म यो प्रिन्ट छापा माध्यमको पत्रकारिता गर्दाखेरि उहाँसँग सङ्गत भएको हो। धार्मिक आध्यात्मिक लेख रचनाहरू उहाँले धेरै उपलब्ध गराउनुहुन्थ्यो र म अहिले उहाँको निवासमा यहाँलाई यहाँ यता देखाउनु होला। यहाँ हामीले प्रकाशन गरेको कृतिहरू उहाँले यसरी लेख्नुभएको छ र उहाँको सबै लेख रचनाहरू हामीले प्रकाशन गरेको कृतिहरू सबै यसरी चाहिँ सङ्ग्रह गरेर राख्नु भएको छ। मैले पनि मेरो घरमा राखेको छुइनँ होला, उहाँले यसरी व्यवस्थितसँग राख्नु भएको छ। म आउँदाखेरि यहाँ फुर्सदमा हेर्ने गर्छु, सबै सङ्ग्रह गरेर कृतिहरू यहाँ हेर्न सकिने रहेछ। यो एउटा पुस्तकालय सानो भए पनि यहाँ धेरै धार्मिक सङ्ग्रहहरू किताबहरू छ। यहाँ आध्यात्मिक कृतिहरू उहाँले अध्ययन गर्नुहुन्छ। उहाँ अहिले कति वर्ष हुनुभयो सर?
80।
80 वर्ष पुग्नुभयो। र उहाँको शुभ नाम म्याडमको? उर्मिला कोइराला हुनुहुन्छ। इन्जिनियर हरिहर कोइरालाको धर्मपत्नी हुनुहुन्छ। हामीले ज्येष्ठ नागरिक सम्बन्धी कृति प्रकाशन गर्ने गर्थ्यौँ र त्यही प्रकाशन गर्ने क्रममा उहाँले ज्येष्ठ नागरिकसँग सम्बन्धित धेरै कृतिहरू मलाई दिनुभएको छ। एकपटकमा उहाँले 100-150वटा कृति एकैचोटि पनि दिनुभएको छ मलाई। कति प्रकाशन गर्थेँ भने अब प्रकाशन गरेर मलाई चाहिँ ऊर्जा दिने व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यसो भएर म आज यो ऊर्जा दिने र हौसला दिने व्यक्तित्व भएको भएर मैले यो सानो एउटा पुस्तकालयभित्र सबै कृतिहरू यहाँ सङ्ग्रह देख्न सक्नुहुन्छ। र यहाँ मैले चाहिँ यो नयाँ सत्मार्ग भन्ने लगायत आदर्श खबर लगायत नौलो शैक्षिक बिहानी, आजको शिक्षा लगायत सबै कृतिहरू यहाँ मैले सङ्ग्रह गरेर राख्न सकेको छैन। बरु मैले त्यो भोलिको भविष्यको योजना बनाइराखेको छु। उहाँले यसरी सङ्ग्रहित गरेर राख्नुभएको छ। सबै यो धर्म दर्शनको किताबहरू, उहाँले लेखेको किताबहरूदेखि लिएर उहाँले लेखेको लेख रचनाहरूलाई यसरी सङ्ग्रह गरेर राखेको छु। हाम्रो सामुमा बेलायतबाट आउनुभएको पुष्प थापाजी हुनुहुन्छ। पुष्प थापा र अमेरिका थापा को एउटा उहाँको दुईजना परिवार के अरे सदस्यले, दुईजना व्यक्तित्वले, उहाँको दुईजना जोडीले चाहिँ अहिले गाउँमा राम्रो एउटा सामाजिक काम गर्नुभएको छ, धार्मिक काम गर्नुभएको छ। रामसीता मन्दिर धाम निर्माण गर्नुभएको छ नर्मदेश्वरमा, जन्मभूमि नर्मदेश्वरमा। आज हामीले इन्जिनियर हरिहर कोइरालालाई उहाँको हातबाट हाम्रो भित्तेपात्रो, नर्मदेश्वरको भित्तेपात्रो, उहाँ नर्मदेश्वर सेवा समाजको आजीवन सदस्य पनि हुनुहुन्छ र एउटा गाउँवासीको नाताले र एउटा सदस्य भएको नाताले हामी यहाँ चाहिँ आज जोडिन आएका छौँ र यो क्षण एकदमै महत्त्वपूर्ण छ। मैले प्रकाशन गरेको एउटा कृति यो नयाँ शक्ति दर्शन भन्ने एउटा आध्यात्मिक किताब छ, धार्मिक किताब छ। म यहाँ मन्त्र स्तोत्रहरू पनि छ। यसलाई राख्दा मात्रै पनि घरमा यो मन्त्रको प्रभावले नकारात्मक म्यासेजहरू, नकारात्मक कुराहरू को भय हुँदैन भन्ने गरिन्छ। त्यो कुरो उहाँलाई थाहा छ र त्यो कुराहरू मैले यहाँ यो पनि उपलब्ध गराएको छु। र उहाँको बुढ्यौली जीवन सुखमय होस् भन्नको लागि पनि हामी यहाँ पसेका हौँ र नजिकै हामीले एउटा समस्यामा परेको व्यक्तिलाई सहयोग गरेर पिआर पुष्प अम्बिका प्रतिष्ठानको तर्फबाट हामीले परोपकारी कामको सुरुवात गरेका छौँ।
Thank you. धन्यवाद। सुन्नुहोस्,
एक वर्ष भयो स्थापना भएको। यो कुरोको सन्देश पनि यहाँलाई गराउनु थियो। उहाँहरू अस्ट्रेलियामा हुनुहुन्थ्यो। अस्ट्रेलियामा भएको बेलामा पनि एकपल्ट कन्ट्याक्ट गरेको थिएँ। अहिले फेरि नेपाल आएको भनेर सुनेको थिएन र आज कन्ट्याक्ट गर्दाखेरि एकदमै उहाँ सरप्राइज जस्तो भयो मलाई भन्दै हुनुहुन्छ। केही भन्नुहुन्छ हजुर?
एकदम प्लेजेन्ट सरप्राइज भने यही हो। बिचमा यत्रो ग्याप भएर हाम्रो त्यत्रो इन्टिमेसी थियो, अहिले भेट हुँदाखेरि जति आनन्द आयो नि त्यो आनन्द अन्यत्र पाइँदैन।
हजुर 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 हजुर, एकदमै खुसी लाग्यो किनभने हामीले यही नै हो हामीले पाउने भनेको एउटा रिलेसन। हामी भेटघाट गरेर एउटा सम्बन्ध विस्तार, एकपल्ट भेटेको सम्बन्धलाई रियुनियन भन्छ यसलाई, पुनः भेटघाट गरेर एउटा आत्मीयता बढाउने काम पनि भएको छ। र नर्मदेश्वर सेवा समाजको आजीवन सदस्यको व्यक्तित्व भएको व्यक्तित्व हुनुहुन्छ। हामी नर्मदेश्वरवासीहरू पनि यहाँको पछाडि छौँ र केही पऱ्यो भने, यहाँहरूलाई समस्या पऱ्यो भने हामीलाई पनि सम्झिनु होला। तपाईँलाई गाह्रो साह्रो बिमार पर्दाखेरि हामी पनि हामीलाई सम्झिनु नबिर्सनु होला, नबिर्सनु होला भन्न चाहन्छु। किनभने यहाँलाई अब केही समस्या परेको खण्डमा हामीलाई पनि सम्झिनु होला र हामीलाई समस्या पर्दा यहाँले सहयोग गरिरहनु भएको छ।
धन्यवाद हजुर, धन्यवाद।
त्यसो भएर मैले यति कुरा चाहिँ जानकारी गराएँ। हस्, धन्यवाद हजुर।
एभ्री 5555 संस्थालाई सहयोग गर्नुहुन्छ।
हरिहर कोइराला भनिसकेपछि आध्यात्मिक क्षेत्रमा कलम चलाउनु हुने, लेख रचनाहरू लेखक हुनुहुन्छ, इन्जिनियरको क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। हामी बुढ्यौली जीवनको बारेमा उहाँसँग लामो अन्तरङ्गको कुराकानी गर्थ्यौँ र अहिले उहाँ आफ्नै निवास रानीबारीमा हुनुहुन्छ। हामी यतिखेर रानीबारीमा आइपुगेका छौँ। उहाँ रानीबारी सेवा समाजको पूर्व संस्थापक अध्यक्ष होइन हजुर, संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँसँग लामो समयसम्म म टिकादास श्रेष्ठले सहकार्य गरेको छु र उहाँसँग उहाँको लेख रचनाहरू मैले प्रकाशन गरेको छु।
संस्था
धेरै लेख रचनाहरू छ। आज चाहिँ यो अवसर मिलेको छ। उहाँ अहिले प्रिन्ट मिडियालाई अलिकति विश्राम दिएको अवस्था छ। मैले अहिले इलेक्ट्रोनिक मिडिया, न्यू मिडियातिर प्रवेश गरेको छु। त्यसैले गर्दाखेरि पनि उहाँको लेख रचनाहरू प्राप्त गर्न सकेको छैन र प्रकाशन गर्न सकेको छैन। उहाँले लेख्न पनि सायद छोड्नु भएको छ होला।
छैन, विस्मृतिमा गइसक्यो।
हजुर।
अब सबै पल्टाएर हेर्दाखेरि त स्मृति त हुनु पर्यो नि। अब कहाँ खोज्ने के गर्ने, पहिले त यो किताबमा यो अध्यायमा होला भनेर खालि श्लोक नम्बर मात्रै थाहा हुँदैन थियो। अब अहिले 75 पुगेपछि त अहिले 7 वर्ष भयो, म होइन 5 वर्ष भयो, 80 पुग्यो, 80 10 गते।
हजुर हजुर।
त्यसपछि चाहिँ केही लेखेकै छैन, हजुरलाई छोडेपछि लेखेको छैन भने नि हुन्छ।
ए हजुर हजुर। ए हजुर हजुर। अनि म चाहिँ जसले लेख्न सक्दैन उसलाई लेख्ने बनाउने मेरो बाल लेखकदेखि लिएर उहाँहरू जस्तो विद्वान लेखकहरू हुनुहुन्छ मेरो, जसको कारणले मेरो मिडिया चलेको छ र चलेको थियो, जसले गर्दा उहाँहरूको एकदम अतुलनीय योगदान छ मेरो मिडियाको।
ज्येष्ठ लेखक,
उहाँ आजीवन सदस्य पनि हुनुहुन्छ र उहाँले मैले आदर्श सेवा नवजीवन केन्द्र भन्ने छ मेरो संस्था, उहाँ संस्थाको चाहिँ संरक्षक सदस्य पनि हुनुहुन्छ।
Thank you sir, thank you, thank
उहाँले जुन अभियानमा मलाई साथ दिनुभएको छ, उहाँ जस्ता सयौँ लेखकहरू हुनुहुन्छ र जसको कारणले चाहिँ मैले मिडिया सञ्चालन गरेको हो र परोपकारी पत्रकारिता भन्छु मैले। पत्रकारिताको नाममा कमाउने भन्दा पनि परोपकारको माध्यमबाट कसरी काम गर्छ र परोपकारी कुराहरूलाई मैले फोकस गर्ने र उहाँहरू जस्ता आध्यात्मिक व्यक्तित्वहरूको लेख रचनाहरू प्रकाशन गर्ने र प्रेरणा दिने, उहाँहरूसँग एकदम मेरो मिलाप भनेको बुढ्यौली व्यक्तिहरूसँग एकदमै मेलमिलाप हुन्छ मेरो।
प्रेरणादायी।
उहाँ मेरो साथीभन्दा पनि नजिक, धेरै कुराहरू सेयर हुन्छ उहाँको र मेरो, होइन?
सही,
कस्तो छ जीवन यहाँको?
ठिकै चलिरहेछ।
हजुर
अब पहिलेको जस्तो बिजी लाइफको जुन आनन्द हुन्थ्यो त्यो चाहिँ अहिले एलो, किनभने अब यो हार्ट एट्याक भइदियो,
हजुर हजुर हजुर। भर्खरै?
लगभग 6 महिना हुन आँट्यो, 4-5 महिना हो कि 6 महिना, म त्यो पनि बिर्सिसकेँ। जे होस् एउटा 4वटा नली जाँदो रहेछ यो भिन चाहिँ उसमा हार्टमा, एउटा चाहिँ पुरा ब्लक भइदिएको रहेछ। अनि बिहान एकदम पीडा भयो छातीमा र दौडेर हामी गङ्गालालमा गयौँ। अनि त्यसपछि 1.5-2 घन्टामा भर्ना गरिहालेँ। अनि 2 दिनमा अपरेसनहरू गरेँ। आजकल त त्यो चिरफार गर्नु पर्दो रहेछ, के त्यो सिस्टमको नाम चाहिँ बिर्सेँ है, सरी, त्यही त विस्मृतिमा गयो। अनि यो यहाँ उ गरेर लिक्विड पठाउँदो रहेछन् क्या भित्र, अनि त्यसैले सबै सफा सुग्घर गरेर फोहोर जति सबै फ्यालिदिँदो रहेछ। अनि सबै उ गरेर 2 दिनमै ठिक पारिदियो। अनि सुविधाहरू पनि पुरा छ त्यहाँ, विदेशकै अस्पतालमा बसेको जत्तिकै सेवा जस्तो लाग्यो मलाई त।
ए हजुर। ए हजुर हजुर।
गङ्गालालको एकदम राम्रो डक्टर नर्सेसहरू बिहान 5:30 बजीदेखि बेलुका 11 बजीसम्म, राति 11 बजीसम्म चाहिँ भिजिट गर्ने क्या, त्यो रोगीहरूलाई त्यसै नछोड्ने।
हजुर
अनि पुरा एकदम म त यो पुरा इम्प्रेस भएँ त्यहाँ।
हजुर
2 दिनमै यस्तो पीडा भयो कि म त अब गएँ भन्ने ठानेको थिएँ, 2 दिनमै ठिक गरिदियो।
हजुर।
आफ्नै देशमा यस्तो राम्रो ऊ रहेछ, आनन्द लाग्यो।
यहाँको र मेरो सङ्गत भएको त धेरै लामो समय भयो, तर पनि यहाँको परिचय हाम्रो दर्शकहरूलाई, यहाँ कुन क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो त्यो पनि बताइदिनु।
ए म सिभिल इन्जिनियरको रूपमा भवन विभागमा कार्यरत थिएँ। भवन विभाग अन्तर्गतका दुर्गम क्षेत्रहरूमा विशेष गरेर मैले लगभग 45 जिल्ला जति घुमेको छु।
र 24 30-35 वर्षको जागिरको ऊ थियो, दौरान थियो, तर मैले 24 वर्षमै रिजाइन गरेँ र ऊ गरेँ, किनभने अलिकति पोलिटिकल प्रेसरहरू बढी पर्न थाल्यो। उनीहरूले डिमान्ड जे गरे मैले त्यो पुर्याउन सकिनँ। 24 वर्ष चाहिँ जागिर पुरा गरेर लगभग 45 जिल्ला म घुमेँ। अब क्षेत्रीय हिसाबले चाहिँ म पोखरा, धनकुटा र दिपायल तिनवटा क्षेत्रमा चाहिँ राम्रै किसिमले बसेँ। त्यही हो मेरो। अनि त्यसपछि 52 सालमा मैले रिटायरमेन्ट लिएको।
हजुर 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 हजुर। अहिले हजुरको यहाँ रानीबारीमा आफ्नो निवासमा हुनुहुन्छ, परिवारमा को को हुनुहुन्छ? यहाँ अस्ट्रेलियामा गएर आउनुभयो र यहाँको बुढ्यौली जीवन कसरी बितेको छ अहिले?
परिवारमा अब यो परिवारमा अहिले यहाँ हामी घरमा त म र श्रीमती मात्रै हो।
हजुर
मेरा 4जना केटाकेटी, 3टी छोरी छन्, एउटा छोरो छ।
हजुर।
3जना बाहिर छन्। एकजना छोरी जेठी चाहिँ छोरी यहीँ काठमाडौँमै गहना पोखरीमा छ, ऊ चाहिँ बाहिर गएकी छैन।
यहाँहरूलाई अब समस्या पर्दा सहारा सहयोग गर्ने को छ?
अब उही जेठी छोरी आउँछ, अनि अब वरिपरिका छरछिमेकहरूले पनि उ गरिहाल्छन् अलिकति। अनि प्रायः जसो हाम्रो छोरो जत्तिकै उ गरेर उसले नै सेवा गरिरहेकी छ भनौँ न। के परिहाल्यो मलाई अब दौडाउनु पऱ्यो, यताउति गर्नु पऱ्यो भने ऊ सँगसँगै जेठी छोरी पनि आउँछ, ज्वाइँ आउनुहुन्छ।
ए
त्यसरी चाहिँ हाम्रो व्यवहार चलिरहेछ।
हामी चाहिँ अब एउटै कर्मथलो भएपछि हाम्रो सेवा समाजमा पनि आबद्ध हुनुहुन्छ, आजीवन सदस्य हुनुहुन्छ नर्मदेश्वर सेवा समाजको।
हजुर,
यहाँलाई मैले प्रकाशन कृति ल्याइदिएको छु। यो एउटा हजुरले नै हस्तान्तरण गरिदिनु न।
thank you, so nice.
कति भयो छोरी जानुभएको त्यहाँ?
छोरी गयो कति भयो? म त बिर्सेँ।
भयो 25-26 वर्ष।
हजुर हजुर
बिहा हुने बित्तिकै गएको, नातिहरू नै ठुल्ठुला भए।
हजुर हजुर। नाम चाहिँ के पर्यो?
प्रतिष्ठा कोइराला पौडेल
प्रतिष्ठा पौडेल,
टेलिफोन
अहिले बिहा
पौडेल।
छ होला?
हजुर,
है।
टेलिफोन मलाई दिइदिनु, हामी कन्ट्याक्ट गर्छौँ होइन।
टेलिफोन छ। त्यो मेरो उसलाई त।
हजुर,
मेरो पनि हजुरले दिनु होला।
हस् हस्।
म साउथ वेस्ट बस्छु हो, राइस्लिप।
हजुर, म धेरै घुमेको त छुइनँ, अब 3पल्ट गएँ जानलाई।
हजुर हजुर
वरिपरि अलिअलि नाम बिर्सिहालेँ मैले त, अब यसले पनि बिर्सिन्छ।
हजुर
जे होस् घुम्न त अलिअलि घुमेका छौँ हामी, 3पल्ट पुग्यौँ।
हजुर हजुर। म हिथ्रोबाट एयरपोर्टबाट 15 मिनटको
ए
ऊ छ।
ए
उहाँको घर छ।
उलबिचबाट पनि धेरै त टाढा त होइन रहेछ, कति आधा घन्टा 45 मिनटमा
छैन, यति छैन।
कहाँ?
एयरपोर्ट पुग्न।
ए एयरपोर्ट पुग्न लाग्छ 1-2 घन्टा पहिला त।
हजुर।
होइन, हिथ्रो भन्नुभयो नि त उहाँले।
ए भित्र।
हिथ्रोबाट मेरो घर 15-20 मिनट लाग्छ।
ए ए ए त्यतापट्टि छ हजुरको?
हजुर।
ए
अनि केही पऱ्यो भने भन्नु होला, समस्या पऱ्यो भने हामी साथीभाइ छौँ, इष्टमित्र छौँ।
केही न केही।
तपाईँहरू अब टाढो जोडिनु भएको छ, हामी उहाँ आजीवन सदस्य बन्नु भएको छ। पहिलाको हाम्रो साथी इष्टमित्र, हामी रानीबारी, काठमाडौँको रानीबारी, ओखलढुङ्गाको नर्मदेश्वर, हामी एउटै गाउँ जस्तो भएको छौँ कि।
त्यही त।
त्यसो भएर नबिर्सिनु होला, तपाईँलाई समस्या पर्दा पनि हामी सम्झिन्छौँ। र
पेन एउटा यो नम्बर लेखिदिनु त उहाँलाई।
नेपाली कम्युनिटी भनेको अब हाम्रै गाउँ जस्तै हो होइन, भेटघाट हुन्छ, कुराकानी हुन्छ।
हो, त्यहाँ त एकदम भेटघाट हुन्छ नेपालीहरूको।
हामीले सामाजिक काम पनि गर्दैछौँ, त्यसो भएर।
भेटघाट त हुन्छ नेपालीहरूको, एउटा युनिटी नै जस्तो।
हजुर
त्यहाँ राम्रो छ, नेपालीहरूको चाहिँ गेट टुगेदर गरिरहन्छन्।
हजुर
हजुर हजुर।
हजुर हजुर। यो यसमा
यसमा मैले बिर्सिसकेँ क्या अब।
नहेर्नु भनेको छ डाक्टरले होइन मोबाइल?
मोबाइल नछुनु, टिभी नहेर्नु भनेको छ। फोन आयो भने उसले खै म निकाल्छु, तपाईँ भेटाउँदिनुहोस्। यहाँ रहेछ ल,
अब
यो विदुर नीतिमै लेखौँ न।
विदुर नीति।
शुभ नाम
पुष्प थापा।
अनि कहाँ ठाउँ चाहिँ कहाँ रे?
राई स्लिप, राई स्लिप।
राइस।
हजुर, त्यो कलर ऊ छ।
त्यो चाहिँ भइहाल्यो।
अनि उलविच ए उनीहरू बसेको ठाउँको नाम
हजुर, मैले हजुर म ठिक छ, टेलिफोन यहाँ फोटो खिचेको छु मैले होइन, उहाँको नाम छ होइन, म कन्ट्याक्ट गर्नु नि होइन।
भइहाल्छ।
अनि उहाँ चाहिँ गाउँवासी पनि भएको भएर हामीले एउटा प्रतिष्ठान खोलेका छौँ, PR पुष्प अम्बिका प्रतिष्ठान, जसले चाहिँ उहाँ बेलायत र हाम्रो नर्मदेश्वरलाई जोड्ने काम गरेको छ।
वन्डरफुल।
अनि अहिले भर्खरै रानीबारीमा एकजना बिरामीलाई सहयोग गरेर आएको हामी।
ए
अनि एकजना स्पाइनल इन्जुरीको बिरामी हुनुहुँदो रहेछ, एकदमै हात गोडा नचल्ने,
ए
बाहिर वैदेशिक रोजगारबाट फर्किनु भएको रहेछ, एक्सिडेन्ट परेर पिङ खेल्दाखेरि सानो चोट लागेको भरमा नसा च्यापेर अपरेसन गरेपछि सबै हात गोडा चलेको छैन।
ए
36-37 वर्षको युवा व्यक्ति हुनुहुँदो रहेछ।
बिजोग
उहाँलाई सहयोग गर्ने सिलसिलामा हामी यहाँ आएको हो। र मलाई चाहिँ यहाँ आएपछि तपाईँहरूलाई नभेटी जान मन लाग्दैन। अनि
वन्डरफुल,
हजुर, एकदम राम्रो।
उहाँ दानवीर व्यक्तित्वहरू, उहाँले गाउँमा गाउँपालिकालाई उहाँले एउटा एम्बुलेन्स दिनुभएको छ
प्लेजेन्ट सरप्राइज हाम्रो लागि त प्लेजेन्ट
ए हजुर हजुर, हो, धेरै राम्रो।
बिरामीलाई, जसले चाहिँ बिरामीलाई काठमाडौँसम्म ल्याउने हस्पिटल दुःख परेको बेलामा। अनि उहाँले राम सीता मन्दिर धाम बनाउनु भएको छ।
ए
उहाँले गाउँमा एउटा मन्दिर बनाउनु भएको छ। यो मन्दिरमा राम सीता मन्दिर धाम छ। यहाँ पशुपतिको सबै देवी देवतालाई त्यहाँभित्र सङ्ग्रह गर्नुभएको छ उहाँले आफ्नै व्यक्तिगत लगानीमा।
वाह, गजब गजब।
र उहाँलाई चाहिँ हामीले प्रतिष्ठान खोलिदिएको, त्यही भएर यही कुरालाई स्थापित गराउनलाई संस्थागत
हजुर,
हेलो, पार्टी त्यति बेला कोही नेपाली थिएन।
ढङ्गले लैजानलाई।
नेपाली खाना भनेपछि त चिज भयो नि त।
हजुर हजुर, 180 seat, 85 seat थियो हाम्रो।
ओहो, वन्डरफुल।
हजुर, म सेफ, मास्टर सेफ, हेर्नुहोस् म सेफको लागि म गएको त्यहाँ।
ए
मेरो दाइले रेस्टुरेन्ट खोल्नु भएको
ए
हजुर हजुर
होइन, 80 हजुर 85 रेस्टुरेन्ट बस्नु, त्यहाँ बस्ने।
राम्रो भएछ नि होइन?
अब त्यहाँ 600 कति फ्राइडे हुन्छ मान्छेलाई खाना खिलाउनु पर्ने, सटरडे 600।
हजुर, वन्डरफुल, गजब गजब।
हजुर,
Thank you.
हजुरले पनि PR पुष्प अम्बिका प्रतिष्ठानमा आजीवन सदस्य बन्नु खोज्नुभयो?
होइन होइन, यो अब यो चाहिँ त्यो संस्थालाई ऊ हो, आजीवन सदस्यको लागि कति दिनुपर्छ त्यो तिरौँला।
हजुर।
यो चाहिँ संस्थालाई चाहिँ सहयोग।
ए हजुर हजुर। उहाँले PR पुष्प अम्बिका प्रतिष्ठानलाई पनि सहयोग गर्छु भन्नुभएको छ। जसरी म जोडिएको संस्थामा उहाँ आबद्ध भएरै छोड्नुहुन्छ, उहाँको त्यो प्रतिबद्धता छ। फेरि अब हो, अहिलेसम्म म जहाँ जोडिएको छु उहाँले मलाई छोड्नु भएको छैन र मैले पनि यो समयमा पनि म बिर्सेर नबिर्सिकन म यहाँ जोडिन आएको हो, हजुरसँग भेट गर्न आएको हो।
यस, हो,
मिटिङहरूमा जाने अनि गर्नुहुन्थ्यो अहिले
सबै मिलेर गइयो, काम गरेर गयो भने राम्रो हुन्छ होइन।
सही कुरा, एकदम सही।
हजुर
हजुर। अनि हामी अहिलेसम्म नर्मदेश्वर सेवा समाज लगायत त्यो एउटा बृहत काम गऱ्यौँ त्यो प्रतिष्ठानमाथि।
हजुर
त्यो काममा पनि उहाँहरू जस्तै व्यक्तित्वहरूसँग जोडेर, सामाजिक काम भनेको त एक्लैले हुँदैन नि त, सबैजनासँग जोडिनुपर्छ।
हजुर हजुर हजुर, सबै हजुर
अनि उहाँ जस्तो व्यक्तित्वसँग जोडिँदाखेरि एकदमै ऊर्जा मिल्छ क्या, पोजिटिभ ऊर्जा भन्छ नि, एकदमै पोजिटिभ ऊर्जा हुन्छ र अनि काम गर्ने चाहना पनि बढ्छ होइन, अनि नयाँ काम गरौँ भन्ने ऊर्जा जाग्छ।
हजुर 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 हजुर
उहाँले यति राम्रो सल्लाह दिनुहुन्छ, धार्मिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले जुन सल्लाह दिनुहुन्छ नि, त्यो चाहिँ एकदमै मलाई चाहिँ ऊर्जा लाग्छ। अनि म उहाँ जस्तो व्यक्तित्वले गर्दाखेरि
उहाँको सेवा भाव देखेर नै म एकदम ऊ भएको हो,
हजुर
हजुर
इम्प्रेस भयो।
हजुर।
हजुर हजुर जोडी लिनुहुन्छ, हजुरले लिनुहुन्छ एकछिन।
बेलायत स्थित लन्डनमा बस्नुहुन्छ पुष्प थापा। उहाँ दानवीर व्यक्तित्व। उहाँले आफ्नो जन्मस्थान ओखलढुङ्गाको लिखु गाउँपालिका सतलुङ भन्ने आफ्नो गाउँमा बुवा आमा रणमाया र
पदमबहादुर।
पदमबहादुरज्यूको स्मरणमा एउटा फाउन्डेसन तयार गर्नुभयो, जो स्थानीय व्यक्तित्वदेखि लिएर सम्पूर्ण संसारभरि नै, नेपालभरि संसारभरिको लागि यो फाउन्डेसनले दिनदुखी गरिब र धार्मिक सहिष्णुतालाई पनि मध्यनजर केन्द्रित गरेर उहाँले आज एउटा सङ्ग्रह गर्नुभएको छ। पशुपतिनाथ भनौँ, त्यो गाउँको स्तरको गाउँलेहरूलाई पशुपतिमा आउनलाई टाढा हुँदाखेरि त्यही नै उहाँले पशुपतिको उहाँले स्थापना गर्नुभएको छ। र विभिन्न त्यहाँ चिरञ्जीवी हनुमानदेखि लिएर राम सीतादेखि लिएर शिवजी सारा शक्ति पीठ देवी देवता भगवानहरूको सङ्ग्रह गर्नुभएको छ।
यसमा हाम्रा टिकादास श्रेष्ठजी हुनुहुन्छ बिचमा, जो निलो अष्टकोटमा देखिनुहुन्छ। उहाँ एकदम धुरन्धर खटिरहने मान्छे, बचपनदेखि नै उहाँको धार्मिक अनुष्ठानमा एउटा सहकार्य र एउटा बौद्धिक र प्राज्ञिक व्यक्तित्वहरूलाई उहाँहरूले जोड्ने र आज एउटा ज्येष्ठ नागरिकहरूको एउटा भेटघाटको अवसरमा जो बेलायत लन्डनबाट आउनुभयो पुष्प थापा, करिब करिब 50 वर्षको लामो जीवनयात्रा लन्डन स्थित जीवनमा उहाँले गुजारिरहनु भएको छ। दुःख सुख जीवन उहाँ व्यतीत गरिरहनु भएको छ। र यतातिर हाम्रो हरिहर इन्जिनियर साहब हुनुहुन्छ, हरिहर कोइराला, उहाँकी धर्मपत्नी हुनुहुन्छ। र आज यो संयोगमा काठमाडौँको रानीबारी स्थित उहाँको घरमा निवासमा हामी पनि आइपुग्यौँ, जसले मार्ग प्रशस्त गर्नुभयो टिका दास श्रेष्ठ। हामी यहाँ जोडियौँ र पुष्पदाई र टिकादाई भाइ जो हुनुहुन्छ र त्यसपछि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, कपालहरू जो आज यो PR पुष्प अम्बिका फाउन्डेसनलाई उहाँले केही नगद हस्तान्तरण गर्नुभएको छ सहयोग स्वरूप। यो फाउन्डेसनको यो फाउन्डेसनमा पुगेको सङ्कलित रकमहरू ती अनाथ जो चाहिँ एउटा हेल्पलेसहरू छन् गाउँमा स्तरमा अथवा उहाँहरूको उसमा चाहिँ पुगोस् भनेर सदाशयता उहाँले प्रकट गर्दै यो नगद हस्तान्तरण गर्नुभएको शुभ घडीमा आज हामी यहाँ केन्द्रित छौँ।
यहाँ PR पुष्प अम्बिका प्रतिष्ठानको कानुनी सल्लाहकार हुनुहुन्छ, के अरे हाम्रो अर्जुन कुमार राणाज्यू हुनुहुन्छ। उहाँलाई फेरि स्वागत गरेँ मैले।
धन्यवाद।
हजुर, कस्तो लाग्यो यहाँलाई? हामी यो अहिले अभियानमा छौँ, सहयोगको अभियानमा र परोपकारी कार्यको जुन हामी अभियानमा लागेका थियौँ बिहानदेखि नै।
यो दुईटा नदीहरू एउटा सहस्र धार्मिक रूपबाट बगिरहेको एउटा दुई नदीहरूको सङ्गम।
हजुर
आज ज्येष्ठ नागरिकहरूलाई हेर्नुहोस् त, एउटा लन्डनबाट एउटा नेपालमै हुनुहुन्छ र यी पवित्र नदीहरूको सङ्गममा आज हामी छौँ। देवघाट जस्तो लाग्छ यहाँ त एउटा पवित्र, जो उहाँ आफै इन्जिनियर साहब, आज उहाँ ज्येष्ठ नागरिक, उहाँकी धर्मपत्नी हुनुहुन्छ।
हजुर,
शुभ नाम के भन्नुभयो म्याम? उर्मिला कोइराला, होइन?
उर्मिला कोइराला हुनुहुन्छ।
उहाँहरू यसरी आज जीवनमा कति वसन्त पार गर्नुभयो सर?
हजुर,
मैले त 80 वर्ष छु, 80
80 वर्ष बास।
उहाँ चाहिँ
73।
म्याडम हजुर 73, होइन? अब समय यसरी अगाडि बढ्यो, प्रकृतिको नियमअनुसार उहाँहरूले वृद्ध हुनु, ज्येष्ठ हुनु र प्राकृतिक रूपबाट अशक्त हुँदै जानु यो प्रकृतिको नियम हो। यदि यो भएन भने यो त प्रकृतिको नियम विपरीत हुन्छ। जस्तै बुढो हुँदाखेरि आँखा कमजोरी हुनु, दाँतहरू झर्दै जानु, स्मरण शक्तिहरू कमजोरी लस हुँदै जानु, यो प्रकृतिको नियम हो। यो प्रकृतिको नियम विपरीत कोही पनि जान सक्दैन। यो क्रिएटर विधाताको एउटा चाहिँ यो विधाताले जो यो संसारमा क्रिएसन गर्दाखेरि उहाँले पनि यो परिकल्पना गर्नुभएको एउटा संरचना हो। यो जसले पनि जो कसैले पनि यसको पालना गर्नुपर्छ। हामी एकदमै त्यसकारण उहाँहरूले भर्खरै पनि लन्डनवासी हुनुहुन्छ, जो एकदम PR पुष्प अमेरिका फाउन्डेसनको उहाँ जन्मदाता, संरक्षक, अध्यक्ष पनि हुनुहुन्छ, जो विभिन्न किसिमका यस्ता हेल्पलेस, होमलेस र डिसेबलहरूलाई उहाँले अहिलेसम्म दान, चन्दा, उपहार दिँदै आउनुभएको छ।
व्यवहारै
जति सक्छ त्यति दिनुहुन्छ।
अहिले पनि गर्नुभएको छ।
भर्खरै अहिले मात्रै पनि एउटा
निरज थापा
निरज थापाजीलाई, जो उहाँ पश्चिमाञ्चल, पश्चिमको मिडल पश्चिमको चाहिँ हजुर तनहुँ जिल्लाको हुनुहुँदो रहेछ। उहाँको चाहिँ एउटा सानो दुर्घटनाले गर्दा पिङबाट लड्नु हुँदाखेरि उहाँको चाहिँ यो स्पाइनल इन्ज्योर्ड हुँदाखेरि नसा च्यापिएको सानो कारणबाट आज उहाँ चल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न। उहाँको पुरै चाहिँ भास्कुलर डिसेबिलिटिज हुनुभएको छ। उहाँको त्यस कारणले गर्दाखेरि पनि उहाँले 25,500 रुपियाँ नगद दिनुभयो। यसरी उहाँ धेरै दिनुहुन्छ, वा दानवीर व्यक्तित्व हुनुहुन्छ। हामी उहाँप्रति एकदम भावले श्रद्धा अर्पण गर्छौँ र आज हामी यहाँ कोइराला परिवारमा आइपुग्यौँ, जो रानीबारीमा हुनुहुन्छ। यी दम्पति जीवनहरू एउटा उमङ्ग र खुसी साटेर बसिरहनु भएको छ। भित्र आन्तरिक रूपबाट जे जस्तो समस्याहरू आइपरोस्, तर बाह्य रूपबाट उहाँहरूको मुस्कान आज हामीले प्राप्त गऱ्यौँ। हामी एकदम क्षुब्ध र एकदम असीम आनन्द छौँ। र यो घडीमा यसरी आइपुग्दाखेरि उहाँहरूको सङ्गम हुँदाखेरि उहाँले एउटा चाहिँ म आजीवन पनि सदस्य पनि बन्छु है PR पुष्प फाउन्डेसनमा भन्नुभएको छ। र अहिले तत्काल भेट्ने
अहिलेलाई सहयोग गर्नुभयो।
धेरै धन्यवाद।
बित्तिकै उहाँले 5,500 रुपियाँ सहयोग गरेर एउटा रिलेसन, हार्मोनियस रिलेसनलाई उहाँहरूले इकट्ठा गर्नुभएको छ, जोड दिनुभएको छ, पुलको काम गर्नुभएको छ।
Thank you very much.
योभन्दा अनुपम के हुन सक्छ?
ज्येष्ठ नागरिकहरूको एउटा अभूतपूर्व एउटा किसिमको छ, उहाँहरू बिचको चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ सौहार्द एडोरेबल मोमेन्टलाई हामी एकदमै नमन गर्छौँ, एकदमै ज्येष्ठ नागरिकहरूप्रति नमन गर्छौँ। टिकाजी, अब मैले के भन्नु र उहाँहरूको अगाडि मेरो त लागि एउटा घामको अगाडि एउटा सानो बत्ती त्यो पनि हो। त्यसकारण आज म यसो भन्दै उहाँहरूको बिचमा खुसी छु। अब यो रिलेसन सधैँ रहिरहोस्। प्रत्येक संसारभरि human being 7.8 billion human बिङले एउटा ज्येष्ठ नागरिकहरूलाई जहिले पनि सम्मान गर्नुपर्छ। यो सम्मान गर्दाखेरि धर्म पनि उहाँहरूले प्राप्त गर्न सक्छ। धार्मिक रूपबाट पनि यो एउटा अनुष्ठानमा एउटा यो सहिष्णुतामा पनि छ भने आफ्नो बाबुआमालाई संसारमा जहाँ जहाँ भए पनि बाबुआमाप्रतिको त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्व त्वमेव विद्या द्रविण त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव सर्व मम देव देव भन्छ। अब एउटा गुरु 10, पिता 100 र माता अनन्त भन्ने किसिमको भगवान श्रीकृष्णले भन्नुभएको थियो। गुरुलाई 10 मान्नुपर्ने, बुवालाई 100 र आमा जन्म दिने आमालाई अनन्त पृथ्वी धरती। त्यसकारण माता पिता सबभन्दा उहाँ केही पनि चाहिँदैन। माता पिताको सम्मानमा अर्पण गरौँ हामी। सदैव हाम्रो काम निष्काम हुँदैन। भगवान श्रीकृष्णले यही भन्नुभएको छ जहाँसम्म मलाई लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँको।
उहाँहरूसँग भेटघाट भयो हाम्रो, धेरै खुसी लाग्यो होइन।
हजुर
अझै हामीहरू भेटघाट गर्दै जाउँ, उहाँहरूको शरणमा पऱ्यो भने अझै राम्रो हुन्छ। हामीहरूलाई सिक्नुपर्छ कोही कुराहरू होइन,
So nice.
ज्ञान हराएर जान्छ, सिप ज्ञान सिप उहाँसँग लिने हो। हजुर हजुर हजुर।
लिनुपर्छ। त्यस कारणले जोइन भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much.
हजुरको सुस्वास्थ्य, हजुरहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। म एकदमै नजिकको साथी, नजिकको एउटा चेला, हजुरसँगै सल्लाह गरेर धेरै दिनहरू, धेरै कुराकानीहरू, धेरै कर्म क्षेत्रको यात्रा पुरा गरेको छु र त्यसले पनि सम्झेर म यहाँ आइपुगेँ। एउटा सन्दर्भ, भेटघाटको सन्दर्भ जुर्यो। पिआर पुष्प अम्बिका प्रतिष्ठान, नर्मदेश्वर सेवा समाज, जेपी प्रतिष्ठान लगायत विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर काम गर्दै गर्दा यहाँहरूलाई पनि सँगसँगै लिएर यहाँहरू पनि हामीसँग सहयात्रा गर्ने मौका पाइयो। जुन कृतिहरू यहाँले सङ्ग्रह गरेर राख्नु भएको छ, यसलाई अब हामी के गरी यहाँको कृतिलाई कसरी संरक्षण गर्ने त्यतातिर पनि हामी सोचौँला भोलिको दिनमा। र हामीसँग जसरी अब सामाजिक कामबाट पनि हामी जोडिँदै जाउँला। यहाँको सुखमय जीवनको कामना गर्दछु। एकदमै हजुरलाई धेरै यो
Thank you, धन्यवाद।
हाम्रो भाइले केही बोल्नु छ कि?
सन्ध्याकालीन समयमा धेरै नै खुसी लागेको छ भेटघाट भएर।
हजुर हवस्, thank you, धन्यवाद हजुर।
हजुर हजुर।
अनि यो उसको आजीवन सदस्यको चाहिँ कति छ?
अहिले 5000 छ आजीवन सदस्यको, 5000 छ।
5000।
हजुर, अहिलेलाई सहयोग गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हजुर
घरमा छ 5000 छ भने लिएर आइज, अहिले भनिदिउँ न, किन ढिलो गर्नु? हेर त, हेर हेर त्यहाँनिर छ भने हेर, किनभने अब किन ढिलो।
हजुर। 2000, 3000, 4000, 5550, 55, 5555 55 चाहिँ यो
5555। It goes to disabled, homeless and helpless. The couple provided more than 5,000 rupees just for to helpless. It goes to the money. It goes to the donate who they are very, very respectful, respectable personalities. On here we are, and over here we are gathering, and they are providing such a kind of valuable, valuable, worthless.
छोराले टेलिफोन गर्नुभएको बेलामा मेरो नम्बर दिने, हजुरले भनिदिने, टेलिफोन गर्नुहुन्छ।
छ, छोरा त अस्ट्रेलियामा छ,
ज्वाइँ
ज्वाइँ ज्वाइँ
ज्वाइँ छ
ज्वाइँलाई भन्छु।
छोरीलाई कहिले छुट्टी गरेर यसो घुम्न आउनुभयो भने टेलिफोन गरेर।
त्यहाँ नम्बर कहाँ लेखेको छ होइन त्यहाँ?
हजुर हजुर, मैले सबै एड्रेस पनि दिएको छु, सबै एभ्रिथिङ, पोस्ट कोड पनि दिएको छु।
लेखेको छ। छ छ, हजुर छ।
पहिले आउनुभन्दा पहिले टेलिफोन गरेर चाहिँ आउनुभयो भने यसो घुमघाम पनि हुन्छ।
हुनै रहेछ त्यसो भए।
हजुर, अब फेरि कहिले आउनुहुन्छ हजुरहरू?
हामी त अब आवजावत गर्न सक्दैनौँ। लन्डन त्यति टाढा छैन, 8 घन्टामा पुगिन्छ।
हजुर
त्यो ट्रान्जिट सान्जिट आदि इत्यादि प्लेनको हाइट
9, 10,
हजुर, लन्डन 11 घन्टा लाग्छ।
त्यसले चाहिँ अलिकति क्या होइन, त्यही त ट्रान्जिटको जोड्दा ओर्दा 11-12 घन्टा राखौँ न।
हजुर हजुर हजुर, ज्यादा हजुर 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 हजुर।
12, 13।
बाफ्रे, हामी अमेरिका त अब कहिल्यै नजाने, 24 घन्टाभन्दा बढी लाग्ला।
उहाँ त धेरै टाढो छ। हजुर हजुर
हजुर, अब बुवा जान सक्नु बुवाको
अस्ट्रेलिया पनि ठिक छ। अस्ट्रेलिया अहिले छोराछोरी
हजुर
अनि
छोरा बुहारीहरू भएको ठाउँमा चाहिँ ओके, त्यहाँ पनि 8 घन्टामा पुग्नुहुन्छ ट्रान्जिट घटाएर।
हजुर हजुर हजुर
8 घन्टा, 11-12 घन्टा लाग्छ।
हजुर, अमेरिकामा त धेरै टाढो छ।
अस्ट्रेलिया पनि लन्डन पनि उस्तै हो, लन्डन र अस्ट्रेलिया
हजुर
अमेरिका क्यानाडामा पनि छन्।
उस्तै छ।
अब त्यतातिर हामीले बाई बाई गर्दैछौँ।
हजुर, म नि पर्सि जाँदैछु।
ए
हजुर,
बुवाको स्वास्थ्यले नै अनि
best of luck, best of journey.
thank you very much.
खोइ चिया कफी केही लिनु भएन?
हजुर धन्यवाद।
हजुर जोडिनु भयो, खुसी लाग्यो। हामी जोड्न चाहिँ आएको थिएनौँ, फेरि भेटेर मात्रै जाउँ भनेर आएको थियौँ।
ए
उहाँले भेटेर जाउँ, यस्तो यस्तो हुनुहुन्छ उहाँ, यस्तो भन्नुभएको थियो।
हजुर
अब उसो भए विदेश अमेरिका लगायत अरू देशमा जानको लागि बडो गाह्रो छ है
नजिक नजिक चाहिँ जानु सके, नजिक नजिक
नजाने।
हजुरहरूलाई।
चाहिँ
अब बुढो हुनुभयो नि त, अलि बाटोमा बिरामी पर्दा
हजुर हजुर
होइन। म मात्रै होइन, त पनि त बुढो भइस् नि।
अनि
अब फेरि
म त झन् जाँदै जानु, म त
73 पनि त बुढो हो नि।
लन्डन आउनुभयो भने याद गर्नु होला मेरो
पहिल्यैदेखि। हजुर।
एकदम हजुरलाई नभेटिकन त फर्किँदै फर्किँदैन नि, त्यहाँ गइयो भने त।
घरमा। आउनु होला। म लन्डनमा यताउति घुमौँला, बसौँला, गफसफ गरौँला होइन।
हजुर हजुर।
Thank you,
विधाताले आरोग्य जीवनको लागि यहाँहरूलाई सदैव साथ
thank you.
हजुरलाई हामी प्रमाणपत्र बनाएर पछि उपलब्ध गराउँछौँ,
दियोस् होइन। हजुर,
के को पनि?
आजीवनको लाइफ मेम्बर।
ए हवस्, thank you. Sure.
आध्यात्मिक रूपबाट प्राज्ञिक र टेक्नोलोजीमा सबै कुरामा र आधुनिकदेखि एउटा वैदिकसम्मको एउटा यात्रामा उहाँ सरिक हुनुहुन्छ। र यस्तो दिग्गज प्राज्ञिक मान्छे जो आध्यात्मिक प्रति रुचि राख्नुहुने एउटा ज्येष्ठ नागरिकहरू उहाँले कसरी थाहा पाउनुभयो, म पनि एकदम आश्चर्यमा परेँ।
होइन, मैले एकै ठाउँमा काम गरेँ नि त।
हजुर
उहाँ
हजुर
हजुर हजुर हजुर हजुर
लेख्नुहुन्थ्यो उहाँले, अनि बाबु पनि त्यहाँ सम्पादक हो।
उहाँ त सम्पादकै हो, जहाँ जहाँ मेरो जे जे लेख आएको छ उहाँ नै सम्पादक हो।
हजुर
लेख्ने पनि
चिन्नुहुन्छ।
हो
अब बुवाले केही पनि गर्नु सक्नु
न किताब पढ्न सक्छु न ऊ गर्न सक्छु।
हजुर
अब यो हजुरको अहिले यो जुन रेकर्डिङ नै यो नै आजको चाहिँ फेरि लेख हो, आजको लेख नै यो रहेछ हजुरको है।
यादै हुँदैन कि बिर्सिहाल्नु।
किनभने अब लेख्नलाई
यादै
हजुर
हात त चल्छ तर किताब पनि त हेर्नु पऱ्यो नि त, त्यो गर्नु पऱ्यो।
हजुर हजुर
अब पहिला जस्तो केही पनि सक्नु
हेलो हजुर, हामी आउँदैछौँ, हामी
नत्र यो सबै मैले कतिपल्ट दोहोऱ्याएर तेह्राएर पढाएको छु, सबै
पर्छ।
हजुर
राखेको छु, त्यत्तिकै सिँगारेर मात्रै राखेको छैन।
ल ल म आउँछु ल, यहाँ इन्जिनियर साहब कहाँ आउनुहोस्।
होइन, एकदमै पढ्नु दिनभरि पढा पढी पढा पढी
तर के गर्नु
हजुर
अब, के गर्नु अहिले
गर्ने। अब अहिले केही पनि अहिले अब
अहिले पढेर भन्ने पाइयो त, अब पाइएन नि त।
पाइएन।
यादै हुँदैन।
उत्तरार्धको जीवन, मान्छेको जीवन चाहिँ के अरे
स्मरण शक्ति नभएर
एउटा कहानी के रहेछ टिकाजी होइन दाइ, आँखा देखुन्जेल हेर्नुपर्छ अरे। त्यो स्वाद टेस्ट नटहरू हुन्छ नि जिब्रोको, त्यो टेस्ट नटले टेस्टफुल हुन्जेलसम्म स्वाद मानी मानी कुनै कुराहरू खानै पर्ने, सेवन गर्नुपर्छ अरे। अनि यो खुट्टा हाम्रो चलुन्जेलसम्म होइन हामी हिँड्नुपर्छ र दूर दूर टाढा टाढा यात्रा गर्नुपर्छ।
चलाउनु पर्यो।
यो विधाताले दिएको त यसलाई हामीले गुमायौँ भने आइन्स्टाइनले भन्छ नि, हामीसँग यति छिटा दिएको छ यो स्मरणमा, कति हामीले युज नगरिकन हामी लोप हुन्छौँ अरे। वाह, कति हामीले चाहिँ मिस गर्छौँ होइन।
मिस गरेको छु,
उहाँले यत्रो अहोरात्र खटेर पढ्नुभयो, तर उहाँको त्यो मस्तिष्कको कोषमा थोरै मात्रै उहाँले योगदान पुर्याउनु भएको छ, बाँकी धेरै तर अनन्तसम्म आध्यात्मिकता आत्मा अनन्तसम्म छ।
थुप्रै
श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्थ्यो, आत्मा शरीर त यो भयो अर्जुन, आत्मा त अनन्त छ नि, टाढा टाढा। त्यसकारण अनन्त यात्रामा मानिस चेन्ज मात्रै हो, भौतिक शरीर चेन्ज मात्रै हुने हो, परिवर्तन म्युटिङ मात्रै हुने, कुनको कुनमा फेरि त्यहाँ परिवर्तन हुन्छ। त्यो प्रागिकता त्यो सदैव रहिरहने। जस्तै गरी एक कदम अगाडि चल्छ भने अर्को रिडिङ। उहाँले यो आध्यात्मिकता अहिले पढ्नुभयो नि, for next life, this one next life for the. त्यस कारणले गर्दाखेरि हामीसँग हरेक चिज सकुन्जेलसम्म बिफोर यहाँबाट हामी आउट अफ it हुनको भन्दा पहिले हामीले जे जे गर्छौँ फर the next life. त्यसकारण आध्यात्मिकता सबैभन्दा ठुलो कुरा हो। त्यो हामीले हामीसँग भएको, मसँग भएको मोबाइल, यो सबै चिज अनि coat, this is nothing, empty. Naked we came to this world, naked go out of it, we are under our shirt, naked now just. हामी जति नै कपडा लगाउन सुनको हिराको लागि, तर हामी भित्र त नाङ्गै छौँ नि, यथार्थ हो त्यो। त्यस कारणले गर्दाखेरि विधाताले जे भन्छ, हामीले गर्नुभएको, उहाँहरूले गर्नुभएको कर्म आज देख्यौँ। आफै बिरामी हुँदाहुँदै पनि यसरी दुईजना यसरी सङ्घर्ष गर्दा गर्दै पनि दसौँ हजारभन्दा बढी रकम दिएर एउटा संस्थाको लागि, यो रकम चाहिँ डिसेबलको लागि जाओस्, यो रकम चाहिँ हेल्पलेसको लागि जाओस् भनेर भर्खरै उहाँले 25,500 दिनुभयो। भन्छ नि, दुईवटा कलम छ भने मैले एउटा दिएँ भने अर्को पनि दियो भने फेरि आउँछन् अरे क्या।
अब हेर्नुहोस् है, यो निरन्तरता, गङ्गा जस्तै निरन्तरता, पवित्रता हो,
त्यहाँ दिएर आयौँ, यहाँ आयो। यो चाहिँ एउटा अचम्मको कुरा है।
निरन्तरता गङ्गा जस्तै पवित्र छ यो। Thank you very much, we appreciate from you both है, धन्यवाद।
धेरै धेरै एकदम खुसी लाग्यो, आनन्दित भएको छौँ हामी।
भेट भयो।
हजुर।